मेरो नाम आरजु बस्नेत हो। मेरो घर इटहरी 1 मा छ। युद्ध प्रसाद मिश्रले मालिनी छन्दमा लेख्नुभएको जावीको चरा कविता कार्यक्रम सम्प्रेषण मार्फत सुनाउँदैछु। बन न तिमी दयालु, जावी यो खोलिदेऊ, चरी म नव प्रसूतिको यति बिन्ती लेऊ। भन म कन नखाई हुन्छ कि एक छाक, गर्दछु शत बिन्ती छाडिदेऊ हे निषाद। नथिच न तिमी जावी, पङ्ख बिग्रिसकेछन्, रुख बीच प्रिय बच्चा हाय के भइरहेछन्। तिमीसित घरमा भो भयो जान्न आज, गर्दछु शत बिन्ती छाडिदेऊ हे निषाद। धन्यवाद।
मेरो नाम सुलभ कट्टेल हो। म इटहरीबाट आएको हुँ। भीमनिधि तिवारीको यो कविता कार्यक्रम सम्प्रेषण मार्फत सुनाउँदैछु। महिना माघ थियो, बिहान पखमा हावा चलेको थियो। छानामा पथमा तथा चौरमा चिनी छरे झै थियो। जाडो खुब थियो, समस्त जलमा ऐना जमेको थियो। काम्यो लुगा त्यो गरिब बिचरा, त्यसमा दया गर्छ को। टोपी शिरमा छ नाम मात्र शिरमा, जम्मै टोपी निस्कने। भोटो जीर्ण ध्वजा ध्वजा छ उसको, छाती पिठ्यौँ देखिने। धोती केवल 4 अङ्गुल धरो, नाङ्गा छ सर्वाङ्गमा। काम्यो लुगा त्यो गरिब बिचरा, त्यसमा दया गर्छ को। धन्यवाद।
मेरो नाम सागर नायक हो। म इटहरी 5 खाद्य गोदामबाट आएको हुँ। म यहाँ भीमनिधि तिवारीले लेखेको दागबत्ती भन्ने छन्द कविता कार्यक्रम सम्प्रेषण मार्फत सुनाउँदैछु। म 7 वर्षको थिएँ, अबोध बालकै थिएँ, कुनै कुरा थिएन थाहा, मस्त निदमा थिएँ। मलाई घचघचाउँदै उठाउँदै ल हिँड भने, अघोर मध्यरातमा धुरु धुरु रुँदै गए। यता लगे उता लगे, कता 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 लगे, जतातता छ अन्धकार, अन्धकारमा लगे। रुवाउँदै फकाउँदै फुल्याउँदै लगे लगे, खुरुक्क आर्यघाटको महामसानमा लगे। धन्यवाद।
मेरो नाम पूजा पौडेल हो। म इटहरी 5 खाद्य गोदामबाट आएकी हुँ। म कवि लेखनाथ पौडेलको मात्रिक पञ्चटिका छन्दको कविता भन्दैछु। म कार्यक्रम सम्प्रेषण मार्फत मेरो कविता सुनाउँदैछु। मेरो कविताको शीर्षक छ पिंजराको सुगा।
बालक बबुरो दुई सुकनामा हुँ म परेको छु पिजरामा। मकन हरे शिव शान्ति र चैन, सपना बिच पनि रतिभर छैन। मेरा बान्धव बाबु र आमा बस्छन् वनका एक कुनामा। कोसित पोखुँ मनको ताप, गर्दै पिजराबाट विलाप। आँसु बगाई कहिले रुन्छु, कहिले मुर्दा तुल्य म हुन्छु, कहिले पागल सरी उफ्रन्छु, केवल वनका सुख सम्झन्छु। धन्यवाद।
मेरो नाम अनुजा पौडेल हो। म इटहरी 5 मा बस्छु। म कार्यक्रम सम्प्रेषण मार्फत यो कविता सुनाउँदैछु। कविताको शीर्षक छ घडी। टिक्क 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 गर्दै भन्छ बेला बताई, समय नगर कहिले व्यर्थमा नष्ट भाइ। समय यदि गरौला व्यर्थमा नष्ट अहिले, दिइधन पछि फेरि पाइने छैन कहिले। पढ पढ किन गर्छौ पढ्नलाई बियालो, अलमल किन गर्छौ पाठ यो घोक चाँडो। वर र पर नहेरी पाठ लेखिसकेर पर पर अनि जाऊ खेल लौ केही बेर। धन्यवाद।
मेरो नाम प्रतिष्ठा निरौला हो। म इटहरी 5 जनता बहुमुखी क्याम्पस रोडबाट आएकी। कवि शिरोमणि लेखनाथ पौडेलको छन्दको कविता कार्यक्रम सम्प्रेषण मार्फत भन्न गइरहेकी छु। मेरो कविताको शीर्षक छ म कस्तो हुँ। बनु सत्यवादी, पढु नित्य विद्या, हटाऊ सबै चित्तदेखि अविद्या। बडो धीर विद्वान, बडो बुद्धिमान, फलानु छ भन्ने चलाऊ बयान। म को हुँ, कहाँ छु, कहाँ के छ हाल, लिएको छु के काम, कस्तो छ चाल। सबै यो विचारु विपद जाल टारु, बडो बुद्धिमानी जगतमा फिजारु। लिएको छु जो लक्ष्य सोही कुरामा, खडा हुँ उसैमा गरु घोर दामा। कुनै विघ्न बाधा परेमा उजार, नहुँ कामलाई लगाउँ म पार। सधैँ हुँ उज्यालो, सधैँ हुँ हँसिलो, सबैको म हुँ मित्र जस्तै रसिलो। कसैलाई काहीँ नपारु म मर्म, लिउ नित्य लोकोपकारी सुधर्म। यता भिक्षुदेखि उता भूपसम्म, सबैको बुझु कर्मको तारतम्य। सुखै स्वर्ग पाए नकमको गजक्क, विपद पर्न आए नहुँ थक्क थक्क। धन्यवाद।
मेरो नाम सुसन न्यौपाने, म इटहरी 1बाट आएको हुँ। महाकवि लक्ष्मीप्रसाद देवकोटाको छन्दको कविता कार्यक्रम सम्प्रेषण मार्फत सुनाउँदैछु। मेरो कविताको शीर्षक छ गरिब। गरिब भन्छौ सुखको झै धनी, मिल्दैन संसारभरि कतै पनि। विलासको लालसा दास छैन म, मिठो छ मेरो रसिलो परिश्रम। प्रयासका पत्थरमा नदीसरी बहन्छु हाँसी म तरङ्गले भरी। म पोखरी झैँ उही ठाउँ जन्दिन, छ शुद्ध यो जीवनको सबै कण। धन्यवाद।
नमस्कार, मेरो नाम लिली चौलागाई हो। म इटहरी 5मा बस्छु। कविता वैशाख मन्दाक्रान्त छन्दमा छ र म यो कविता कार्यक्रम सम्प्रेषण मार्फत सुनाउँदैछु। डाँडा काँडा चौर हरिया देखिए पालुवाले, बोकी ल्यायो बकुल वनको बास मिठो हावाले। ढाकी मौरी मधुर रसमा लेक पाक्यो गुहेली, गोठालाले वन वन डुली हाल्न थाल्यो सुसेली। लाउँ कानैतिर भनी टिपिन् गुर्सिनीले गुराँस, नेवार्नीले मधुसुमनले जेल्दिन् केशपास। भोटेनीले मघमघ बुकी फुल बाँधिन् तुनामा, कोइली बोल्यो वन वन नयाँ प्रीतिको सम्झनामा। धन्यवाद।
मेरो नाम मनास्लु भण्डारी हो। म इटहरी 5मा बस्छु। कार्यक्रम सम्प्रेषण मार्फत भानुभक्त आचार्यको शार्दूलविक्रीडित छन्दमा रचित देह र आत्मा कविता सुनाउन जाँदैछु। हे ताराजी विचार नराखी तिमीले शोकै कति गर्दछौ, यो मेरो पति हो भनेर नबुझी व्यर्थै शरीर हर्दछौ। जीवै हो पति भन्दछौ पनि भन्या मर्दैन जीव त कहीँ, देहै हो पति भन्दछौ त किन शोक गर्छौ छ उता यहीँ। श्रीरामका यी वचन सुनिकन तहाँ ताराजी चुप भइरहिन्। जुन सन्देह पर्यो उहाँ मनमा सो मात्र सोधी भइन्। हे नाथ मैजी भयो सुन्या सब कुरा बुझ्दैन मन तै पनि, सन्देहै मनमा रह्यो मकन त को गर्छ यो भोग भनी। देहै गर्दछ भोग भनु पनि भन्या जड पो छ यो देह त, ईश्वर हो उही गर्छ भोग भनु भन्या सक्दिन भन्नै म त। साह्रै मोह भया म त हजुरका एकै वचनले गरी, माया राखी बुझाइ बक्सनु हवस् अज्ञान मेरो हरी। ताराका यी वचन सुनिकन बहुत माया मनैमा धरी, तत्त्वज्ञान सब ताही बक्सनु भयो खोलेर विस्तार गरी। हे ताराजी नरौ आज मनले संसार छ झुठो भनी, झुठो कुन रीतले छ यो भनी भन्या भन्छु म विस्तार पनि। झुठो कुन रीतले छ यो भनी भन्या भन्छु म विस्तार पनि।
मेरो नाम श्वेता दाहाल हो। म इटहरी 6 मा बसोबास गर्दैछु। मैले आज भन्न गइरहेको कविता वैशाख हो, जसका रचयिता माधव प्रसाद घिमिरे रहेका छन् र यो मन्दाक्रान्त छन्दमा रचित छ र म यो कविता कार्यक्रम सम्प्रेषण मार्फत सुनाउँदैछु। चौतारीमा बरपिपलको बोट नौलो लगाऊ, छहारीको तलतिर बसी गीत एउटा म गाउँ। आई कहिल्यै पनि नसकिने चैत वैशाख मेरा, लाई कहिल्यै पनि नसकिने प्रीति 9 लाख मेरा। ओइली जान्छन् कुसुमहरू जेठको घाम ओढी, कोइली जान्छे कुन विरहमा माइती देश छोडी। हाँसी खेली दुई दिन कहाँ जान्छ यो जिन्दगानी, को लैजाला अमरपुरमा फुलको यो जवानी, को लैजाला अमरपुरमा फुलको यो जवानी।
मेरो नाम देवी पौडेल हो। म एसओएस बालग्रामबाट आएकी हुँ। कविको नाम हो माधव प्रसाद घिमिरे, छन्दको नाम हो मन्दाक्रान्त छन्द। कार्यक्रम सम्प्रेषण मार्फत सुनाउँदैछु। जुङ्खारेखी भर्खर बसी मुस्कुराइरहेको, को होला त्यो कुन लहरमा गीत गाइरहेको, त्यो हो हाम्रै तरुण वयको याद आइरहेको, ढाकी नौला दिनहरू नयाँ गीत गाइरहेको, डाँडा काँडा वनचहुरमा घाम लागिरहेछ, लाखौँ लाखौँ सुख र दुःखमा लोक लागिरहेछ। छियो बेला नबस घरमा निस्क आलस्य फाली, हे तन धेरै उठ न पृथ्वी तीन भित्ता उचाली। धन्यवाद।
नमस्ते, मेरो नाम प्रीति काफ्ले हो। म पकली 6 मा बस्छु। मेरो कविताको कविको नाम लक्ष्मीप्रसाद देवकोटा हो। मेरो कविताको छन्द बसन्त तिलक छन्द हो। यस सम्प्रेषण कार्यक्रम मार्फत आफ्नो कविता सुनाउँदैछु।